मालिक, ऊ त्यो चिती आउँदैछ। सुरुमा के काम लाउने होला मालिक?
चिया तैँले बनाएर खुवाइहालिस्, अब यसलाई खाना बनाउन लाउनु पर्छ।
नमस्ते मुखिया बा।
नमस्ते नमस्ते। अनि यही हो आउने समय? भोलिदेखि मेरो घरमा भाले बासिसक्दा तँ आइपुग्नु पर्छ, बुझिस्?
हस् मुखिया बा।
यो बातै पछि मुखिया बा भनिरहनु पर्छ र भने मुखिया बा होइन क्या, अबदेखि मुखिया मात्रै भन्ने है। के भन्ने रे?
मुखिया।
स्याबास।
म चिया बनाऊ?
चिया यसले बनाएर खान दिइसक्यो, अब त भान्सा तयार गर्नतिर लाग। सामान भेटिएन भने मलाई आएर सोध।
हस्।
के भयो बाबु?
सीता त्यो मुखियाको घरमा काम गर्न गएको मलाई चित्तै बुझेको छैन आमा। जसलाई हामीले ऋण खोजी खोजी बिहे गरेर लक्ष्मी बनाएर यो घरमा भित्रायौँ, त्यही लक्ष्मी त्यही ऋण तिर्न अर्काको घरमा काम गर्न कसरी जान सक्छ आमा?
बुहारी सधैँको लागि काम गर्न गएकी त होइन नि। तेरो पनि कामको टुङ्गो छैन, तेरो दाइ भाउजूको ताल पनि त्यस्तो छ। अब बुहारीले केही गर्छु भनेर आँट गरेकी छ भने उसले पनि त केही न केही सोचेकी होली नि। फेरि तैँले पैसा कमाउन थालेपछि मुखियाको ऋण त तिरिहालिन्छ नि।
नकमाउनु मेरो गल्ती हो आमा, तर सीतालाई यसरी अर्काको घरमा काम गर्न पठाउनु हाम्रो कमजोरी हो। सीता पढेलेखेको केटी हो आमा, सीता शिक्षिका हो। म सीतालाई त्यो मुखियाको चङ्गुलबाट जसरी पनि छुटाउँछु आमा।
आफ्नो कमजोरी ढाक्नलाई हाम्रो बाबुले यो घरलाई पनि दाउमा राख्न पछि नपर्नु हुने रहेछ। थाहा छ नि बाबु तपाईँलाई, आमाले त्यो ऋण यो घर राखेर लिनुभएको हो भन्ने कुरा। अब तपाईँले सीतालाई त्यो घरमा काम गर्न रोक लगाउनु भयो भनेदेखि नि मुखियाले यो घर पचाउँछ, अनि हामी टुलु टुलु हेरेर बस्नु।
घरको त्यति नै माया लाग्छ भने तपाईँ काम गर्न जानु न त भाउजू।
मेरो बिहे गर्दा लिएको ऋण हो र म जानु? बाबु तपाईँ पनि बुढीको पछि पछि लागेर गए हुन्छ, कमसेकम छोटो समयमै ऋण त तिरिसकिन्छ।
जानुका, मैले तँलाई कतिचोटि भने तेरो यो छुच्चो मुख नचला भनेर।
घरको कुरामा बोल्दा त मेरो मुख छुच्चो त हुन्छ त।
कान्छा, त पनि यत्तिकै नबस। आफ्नो घाउ अरूले सही दिँदैन, आफैले सहनुपर्छ। सीतालाई मुखियाको पन्जाबाट निकाल्न तैँले पनि केही न केही गर्नुपर्छ। तेरो कारणले गर्दा यो घर नगुमोस्।
गति होइन, आफ्नै ज्यान थाम्न नसक्ने गरी किन खानु पर्यो?
मैले मेरो ज्यान थाम्नलाई तेरो सहारा लिएको छु र बडो उठाउने बहानामा अर्धै उपदेश दिँदो रहेछ यार।
अर्ती उपदेश दिएको होइन नि काका, कुन दिन औषधिले पनि नभ्याउने गरी थला पर्छ अनि थाहा हुन्छ। होइन, तिमी थला पर्यो भने कसले स्याहार्छ? हँ? भकी एउटी छोरीलाई पनि बिहे गरेर पठाइहाल्यौ, काकी सधैँको रोगी। तिमी त ओछ्यानमै छटपटिएर संसार छोड्छौ होला हौ काका।
ए त्यसै संसार छोडिन्छ? संसारमा तनाव छोड्नलाई रक्सी हाने, अनि यही रक्सीको कारण संसार छोड्यो भने म अन्यायमा पर्दिनँ। हेर देब्रे, यदि म थलै परे भने पनि मलाई भेट्न आउँदा चाहिँ यसो एक बोतल रक्सी लिएर आउँछ नबिर्सिनु हुने। खै छोड मेरो बाटो। ए देब्रे, कुरा बुझिस् होला नि होइन?
यो मातेको मान्छेसँग कुरा गर्नुभन्दा त नगरेकै जाति। यिनले गर्दा काकीको पो बिजोग हुने भयो त।
तरकारीमा नुन र खुर्सानी अलि कम नै हाल्नु है। मलाई चर्को र पिरो पटक्कै मन पर्दैन।
हस्।
तिम्रो रूप, यो जिउडाल देख्दा त सबै स्वादिलो बनाउँछौ जस्तो लाग्छ। तैपनि यसो सम्झाउन आएको नि, कहिलेकाहीँ मान्छे आत्तिएको बेला ऊबाट गल्ती पनि त हुन सक्छ नि।
म अर्कल गरेर बनाउँछु मुखिया बा। मुखिया,
चाहे खाना बनाउँदा होस् या सम्बन्ध बनाउँदा, चर्को र पिरो कुरामा एकदमै ध्यान दिनुपर्छ, अनि मात्रै जिन्दगी सुध्रिन्छ।
मुखिया बा,
मेरो स्कुल जानुपर्ने थियो, यति काम सकेर जाँदा हुन्छ?
ए, यति काम गर्दैमा सबै रेट चुक्ता हुन्छ भन्ने ठानेको छेस? खुरुखुरु मन लगाएर काम गर।
नमस्कार मालिक साहब।
हेर हेर यसको ताल। होइन, मैले तँलाई यहाँ किन राखे भन् त? यसो काम गरिदिन्छस् कि भनेर राखे होइन? अब यस्तो तालले कसरी काम गर्छस् तैँले? बिहान बिहानै रक्सी ढोकेर मरिसक्यो डाममा।
हल्का मात्रै हो मालिक साहब।
त्यो त देखेरै थाहा भइहाल्यो नि, हल्का मात्रै लगाएको हो कि घ्याम्पै रित्याएर आएको?
यो अवस्थामा यसलाई कोदाली थमाउनु ठिक नहोला मालिक।
फेरि खेत खन्न छोडेर आफ्नै घुँडातिर हान्यो भने अर्को तनाव आइलाग्छ।
अब त घरतिर जा, यहाँ काम गर्ने हो भने खुट्टा टेक्न सक्ने सध्य भएर मात्र आइज।
खाना भन्यो खाना मन लागेर आइहाल्छ। यसो बसेर सोच्न खोज्यो, नखाइकन सोच्न पनि आउँदो रहेछ। त्यही भएर हो मालिक, अब नखाइकन आउनु पर्ला। तर नखाने आँट जुटाउन पनि अलिकति त लगाउनु पर्छ होला नि। बरु यसो 40-50 भए पाउन मालिक।
अरे यो त केही गर्दा पनि नसुध्रिने भयो। हे विनोद, यसलाई 20 रुपियाँ दिएर पठाइदिए त।
हुन्छ
यो अन्तिम पटक हो, यसले जति आउँछ त्यति खाने, अनि त्यसपछि कहिले खान्न भन्ने आँट जुटाएर फेरि काममा फर्केर आउने।
ल फेरि काममा आउँछु।
मैले त अब जिन्दगीदेखि नै हार खाइसकेँ देवेन्द्र। अस्तिसम्म छोरीकै लागि भए पनि सबै कुरा सहन सक्थेँ, आँखामा आँसु भए पनि मुस्कुराइरहन्थे। तर अहिले छोरीसँगै नभएर पनि होला, एक एक पल सास फेर्न पनि मुस्किल पर्छ। बुढाको रात दिनको कुटाइले गर्दा मर्नु र बाँच्नुको अवस्थामा पुगेकी छु। कहिलेकाहीँ त लाग्छ घाँटीमा पासो लगाएको दिन आत्मालाई पनि कति शान्ति मिल्दो हो।
यसरी हरेस खाएर कुरा नगर्नु न काकी। सीता पराई घर पुगे पनि उसको लागि अझै पनि तपाईँ नै सबथोक हुनुहुन्छ। थाहा छ तपाईँलाई, तपाईँ बिरामी हुनुहुन्छ भनेर जान्दा जान्दै पनि ऊ पराई घर जान किन राजी भई? तपाईँकै खुसीको लागि। अनि तपाईँ चाहिँ यस्तो कुरा गर्नुहुन्छ?
छोरी मान्छेको कर्म पनि मौसम जस्तै बदलिरहन्छ बाबु। हिजोसम्म ऊ यो घरमा थिए, मलाई असाध्यै माया गर्थे, आज पनि गर्छे। तर बाध्यताले उसलाई माइती घरको भन्दा आफ्नै घरको व्यवहारले अल्झाइदिन्छ। कुनै बुझुन खुसी खोज्न हिँड्दा हिँड्दै माकुराको जालोमा फसे जस्तै हुन्छ छोरी मान्छेको जीवन। एकपल्ट फसेपछि नमरुन्जेलसम्म ऊ त्यो व्यवहारबाट बाहिर निस्किन सक्दिन।
यस्तो कुरा नगर्नु न काकी। कसरी हुन्छ काकालाई सम्झाउनु पर्छ। काकालाई रक्सीको दलदलबाट निकाल्न सकियो भनेदेखि यो घर स्वर्ग बन्छ।
अब जति नै गर्दा पनि यो घर स्वर्ग बन्दैन बाबु। फुलबाट बास्ना हराएपछि त्यो फुलको कुनै अर्थ रहँदैन।
गोडमेल गर्न त सकिन्छ नि काकी, खुसी सार्न त सकिन्छ नि।
खुसी भन्ने कुरा मायाले सार्ने हो बाबु। क्रूर व्यवहार भएको मान्छेले खुसी सार्ने जिम्मा पायो भने सबैभन्दा पहिला खुसी खन्दा खुसीको जरा काटिदिन्छ। सीताका बाले पनि यो घरमा मौलाउँदै गरेको खुसीको जरा धेरै पहिला नै काटिसकेका छन्।
मालिक भयो कि हेर्नुहोस् त।
ठिक छ।
म गएँ।
हुन्छ, तर भरे आउँदा बिहानको जस्तो अबेला गर्ने चाहिँ होइन नि, ठिक समयमा आइपुग।
निकै निगालेर पो हेर्नुभयो त मालिक, मन कटक्कै पाऱ्यो कि कसो?
चर्को र पिरो कुरामा एकदमै ध्यान दिनुपर्छ, अनि मात्रै जिन्दगी सुध्रिन्छ।
ल बुहारी, तिमी पनि खाऊ।
अनि आमा, दाइ भाउजू खोइ त?
उनीहरू त अघि नै खाएर हिँडिसके। अँ साँच्ची, मुखिया बाले के भन्नुभयो?
केही पनि भन्नु भएन। भरे चाहिँ बिहान जस्तो अबेर नगर्नु भन्नुभयो।
बिहान चाहिँ के अबेर भएको थियो र? मलाई थाहा छ, तिनीहरूलाई जति नै गरे पनि चित्त बुझ्दैन। हेर्दै गर्नु आमा, सीताले त्यहाँ गएर मरिहत्ते नै गएर काम गरे पनि केही समयपछि के कुरामा चित्त बुझ्दैन, त्यसपछि एक पैसा पनि नकाटी सबै पैसा फिर्ता लिन्छन्। सीता, तिमी अबदेखि त्यहाँ काम गर्न जानु पर्दैन।
के भन्नुभएको तपाईँले? मैले काम नगरी ऋण कसरी तिरिन्छ भन्नुहोस् त? कमसेकम तपाईँको पनि के आयस्रोत थियो भने त हुन्थ्यो, केही छैन। अनि म पनि मुखियाको घरमा काम गर्न गइनँ भने त्यो मुखिया दिनरात घरमा आएर आमालाई नराम्रो वचन लगाउँछ। कि त्यो सबै सुनेर बस्न सक्नुहुन्छ तपाईँ?
हेर बाबु, सीतालाई मुखियाको घरमा काम गर्न गएको जस्तो नठान। उनी त हाम्रा अभिभावक जस्ता हुन्। दुःखमा कान थाप्ने हाम्रा लागि उनी नै हुन्। सीतालाई उनले छोरी जस्तो व्यवहार गर्छन् भन्ने कुरामा म ढुक्क छु। अब सीताले पनि अप्ठ्यारो मानेकी छैन भने तँ किन रिस देखाउँछस् भन त?
मान्छेको मन यत्तिकै बुझिँदैन आमा। बम पनि विस्फोट नहुन्जेलसम्म खेलौना जस्तै देखिन्छ। जब विस्फोट हुन्छ नि तब केही पनि बाँकी रहँदैन। त्यो मुखियाको पनि देखावटी रूप र भित्री रूप फरक छ आमा। हामी आफैले सचेत हुनुपर्छ।
तपाईँले जेसुकै भन्नु समीर, तपाईँले नकमाउन्जेलसम्म म मुखियाको घरमा काम गर्न जानै पर्छ। यो मेरो बाध्यता हो।
ओए, भात एक्लै खाइस् कि क्या हो? भाँडा पो मोल्दैछस् त।
जाँड खाएपछि घरै बिर्सिएर गाउँ गाउँ चाहार्दै हिँड्ने मान्छेलाई किन कुरेर बस्नु भनेर एक्लै खाइदिएँ मैले त।
ठिक गरिस्। मलाई पनि तँ अगाडि भयो भने एक सितो भात रुँदैन। अब मेरो लागि भात पस्किस् त।
जो अगाडि हुँदा भातको सितो रुच्दैन उसैलाई चाहिँ किन पस्किन लाउनु पर्यो? आफ्ना हातहरू पनि सध्य नै छन् त, आफै पस्केर खाए भइहाल्यो नि।
तँ आजभोलि निकै थुतुनो चलाउने भएकी छिस्। कुन दिन तेरो जिब्रो ट्वात्त थुतेर यही दलिनमा राखिदिन्छु नि, थाहा पाउँछस्।
त्यही धम्काउन कुट्न त जानेछौ नि तिमीले, अरू के जानेछौ?
के रे के रे के रे, अझै बढी बोल्छस् तँलाई त है त।
थुक्क, तिमी जस्तो मान्छे जाँड खाइसकेपछि गाडीको चक्कामुनि पर्नु नि। यसरी दिन डाँडे आफ्नो श्रीमती कुट्न लाज लाग्दैन?
तँ पनि हाम्रो घरको मामलामा अगाडि नबढ, फेरि तँलाई पनि भेट्ला नि।
लु छोएर देखाउ त, त्यति नै हिम्मत छ भने।
भयो देवेन्द्र, यो मातेको मान्छेको मुख नलाग, यस्ताले जे पनि गर्न सक्छन्।
तपाईँले धेरै सहेर हो क्या काकी यी बुढाले अत्याचार गर्न थालेको। तपाईँले जति सहनुहुन्छ यिनको हिम्मत त्यति नै बढ्दै जान्छ। यिनले एक हान्यो भने तपाईँले दुई हान्नुपर्छ काकी, अनि मात्रै यी बुढा तह लाग्छन्।
आया, के साह्रो धकेलेर मरेछ नि, ढाडै करक्क भयो।
नरुनुहोस् काकी, यिनी होसमा आएपछि म राम्रोसँग सम्झाउँछु।
आमा, म गएँ है।
भरे रात नपार्नु बुहारी।
हवस् आमा, मुखियालाई भन्छु।
मुखिया?
मुखिया बा।
आमाको अगाडि मेरो कुरालाई जितेर तिमीले के पायौ? मैले त तिम्रै राम्रोको लागि भनेको थिएँ। त्यो मुखिया ठिक मान्छे होइन सीता।
अहिलेको समय ठिक र बेठिक छुट्याएर बस्ने समय होइन समीर, कर्म गर्ने समय हो। अब पनि केही गर्न सकिन भने हाम्रो उठीबास लाग्छ। त्यसै त दाइ भाउजूले भन्ने बाटो भेटेका छन्। उठीबास लाग्यो भने त्यो घत मैले जिन्दगीभर आफ्नो छातीमा बोकेर हिँड्नुपर्छ। तपाईँ किन बुझ्नुहुन्न?
म अर्को बाटो खोज्छु नि त सीता।
अर्को बाटो नभेटिन्जेल एकै ठाउँ उभिरहन पनि त सकिँदैन। तपाईँले बाटो नभेट्दासम्म मलाई त हिँड्न दिनुहोस्। त्यसपछि तपाईँले भेट्नुभएको बाटोमा तपाईँको हात समाएर कदम कदममा साथ दिने म छँदैछु नि, किन पिर मान्नुहुन्छ?
मालिक, तपाईँको मनबाट त दुर्गन्धित बास्ना पो आइरहेको छ त। दिमागमा केही त चलेको छैन नि?
त पनि मेरो मनको कुरा त ठ्याक्कै थाहा पाउने पो भइसक्यो जस्तो।
यतिका वर्ष भइसक्यो सङ्गत गरेको, तलब नबढे पनि तपाईँको मन पर्ने खुबी चाहिँ बढेको छ मालिक।
अनि त त्यतिमा खुसी छस् कि दुखी छस्?
खुसी नै छु मालिक। अब दुखी छु भन्दा मलाई चियाबाट झिँगा फाले जसरी फाल्नु होला।
यो पनि बुझेको रहेछस् त तैँले, र बुझिराख। तँलाई के लाग्छ, मैले त जस्तै राम्री केटीलाई मैले मेरो घरमा दिन रात काम मात्रै गर्न बोलाएको हुँ? यति मात्रै गरेर मसँग लिएको त्यत्रो ऋण चुक्ता हुन्छ भन्ठानेकी छिस्? होइन, तैँले मेरो घरको काम सँगसँगै मेरो मनको इच्छा पनि पुरा गर्दै जानुपर्छ।
यो के भन्दै हुनुहुन्छ तपाईँ?
ओए, चर्को स्वर ननिकाल्ने, मैले पहिले पनि भनेको थिएँ तँलाई। मलाई चर्को र पिरो चिज मन पर्दैन भनेर।
म त तपाईँको छोरी जस्तो मान्छे, मलाई किन कुदृष्टि लाउन खोज्दै हुनुहुन्छ तपाईँ?
छोरी जस्तो छोरी नै त होइन नि, हँ? म तिमीहरूको सबै ऋण चुक्ता गरिदिन्छु, तर त्यसको बदलामा तैँले मेरो मान राखिदिनुपर्छ। आजसम्म मैले जो पाए त्यहीलाई अनुरोध बिसाएकै छैन। तँ त भाग्यमानी रहेछस्, तर तँ ती अभागीहरूमा नपर जसले मेरो अनुरोधलाई अस्वीकार गरे। हेर, जस जसले मेरो अनुरोधलाई अस्वीकार गरे नि, तिनीहरूको जिन्दगी तहस नहस भएको छ। कसैकी आमा, कसैको बाउ, कसैको भाइ अनि कसैको पोइले आफ्नो ज्यान गुमाउनु परेको छ।
के भन्न खोज्दै हुनुहुन्छ तपाईँ? मैले के बुझिनँ नि।
तेरो आजको एक रात मलाई दे।
बाबु।
आमा, सीता अहिलेसम्म पनि घरमा आइन, मलाई त एकदमै डर लागेको छ।
कामको व्यस्तताले पनि ढिला भए हुन सक्छ नि, चिन्ता नलिनु बाबु।
खोइ आमा, त्यो मुखियाको घरमा काम गर्न पठाउनै हुँदैन थियो क्या, केही अनर्थ होला कि भनेर मुटु एकदमै बदबदी पोलेको छ आमा मेरो त।
कहिलेकाहीँ यस्तै हो छोरा, सानो कुरालाई पनि ठुलो बनाएर सोच्यो भने झन् धेरै मुटु पोल्छ। अहिले आइहाल्लिन् नि।
अर्काको घरमा साँझ बिहान काम गर्न गएकी बुहारी राति अबेरसम्म घर फर्किन भन्ने कुरा गाउँभरि हल्ला फिजियो भने मुख देखाउन त ठाउँ रहन्छ त आमा। यो कुरालाई पनि के सानो कुरा भन्दै हुनुहुन्छ तपाईँ?
त जहाँ पनि प्याच प्याच बोल्ने काम नगर्न। यसै त तनाव भइरहेको बेलामा झन् तनाव थप्ने काम गर्छ।
म त यो घरमा बोलो कि सबैलाई तनाव मात्रै हुन्छ।
दाइ, बरु एकछिन मुखियाको घरमा पुगेर आऊँ न, म त डरले मर्नै आँटिसकेँ।
आमा, तपाईँहरू बस्दै गर्नु, हामी गएर सीतालाई लिएर आउँछौँ। हिँड भाइ जाउँ।
एउटीले गर्दा अब हाम्रो घरकै इज्जतमा दाग लाग्ने भयो नि।
विनोद, रात छिपिसक्यो, अहिलेसम्म सीतालाई किन काममा राखेको? खोइ कहाँ छिन् सीता? बोलाउ, हामी लिएर जान्छौँ।
होइन, तिमीहरू के भन्दैछौ?
हामीले के भन्यौँ बुझिनस् तैँले? सीतालाई बाहिर बोला, हामी सीतालाई लिएर जान्छौँ। अनि तेरो मुखियालाई पनि भन्दे, भोलिदेखि सीता यो घरमा काम गर्न आउँदिन।
सीता बिहान काम गरेर गएदेखि फर्केर यहाँ आएको भए पो उसलाई भित्र निकाल्नु।
के भन्दैछस् त? सीता काम गर्न भनेर यहीँ आएकी सीता बिहानै।
निस्केको मान्छे गन्तव्यमा पुग्छ भने के ग्यारेन्टी? यहाँ आउने बहानामा अन्तै गयो होली, यहाँ आएको छैन त्यो।
जे मुखमा आयो त्यही नबोल। मुखिया बा कहाँ हुनुहुन्छ? उहाँलाई बोला, हामी उहाँसँगै कुरा गर्छौँ।
मुखिया बा पनि कामले गर्दा साँझतिर सदरमुकाम जानु भएको छ, भोलि आएपछि आउनु।
सबैजनालाई नमस्ते। हेर्नुभयो एपिसोड कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लाग्छ भनेदेखि लाइक गर्नुहुन्छ भन्ने आशा छ, सेयर गर्नुहुन्छ भन्ने आशा छ, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा छ। अनि केही सल्लाह सुझाव दिन पर्नेछ भनेदेखि तल कमेन्टमा सरर लेखिदिन सक्नुहुन्छ। कुन कुन देशबाट हेर्दै हुनुहुन्छ पनि लेखिदिनु होला है त। नमस्ते।
कहिले जित कहिले हार जिन्दगी।